के विचार गरे भने जो बेन छ राजा अङ्गका पुत्र, तिनलाई नै अब राजा बनाउनु पर्छ। धेरै समयसम्म त अङ्ग राजालाई पर्खिए, बेन अनैतिक थियो, अधार्मिक थियो, र पनि सुध्रिन्छ कि भन्ने इच्छाले, सुधार्न सकिन्छ कि भन्ने सोचले ऋषिहरूले बेनलाई नै राजा बनाए। जब बेन राजा भयो, राजा भइसकेपछि उसले त्यो राजा हुने बित्तिकै जुन पहिलो दिन केही जनतालाई सुनाउनु पर्छ, यो यो काम गर्छु, यो यो काम गर्ने भनेर कुनै रजिस्टरमा साइन गर्नुपर्छ। पहिल्यै फर्स्ट दिन उसले आफ्नो एउटा रजिस्टरमा साइन गरिदियो। सुन्नु है त, त्यसमा के लेखेको थियो? न यष्टव्यं न दातव्यं न होतव्यं द्विजा क्वचित् इति न्यवारयद धर्मः भेरीघोषेण सर्वशः। हे सेनापति, हे गणपति, तिमीहरू जाओ, गाउँ गाउँमा जाओ, नगर नगरमा जाओ, टोल टोलमा जाओ र भेरी मृदङ्ग आदि बजाउँदै के भन भने अबदेखि यो राज्यमा न यष्टव्यम यज्ञ हुने, न यज्ञ नगर्नु, यज्ञ गर्न पाइँदैन। न दातव्यम दान पनि गर्न पाइँदैन। यदि दान गर्ने हो भने राजा बेनलाई गर्नु, यज्ञ गर्ने हो भने राजा बेनकै नाम लिएर यज्ञ गर्नु। न होतव्यम हवन गर्ने हो भने राजा बेनाय नमः स्वाहा भनेर हवन गर्नु भनेर त्यहाँ भएका देवी देवताहरूका मन्दिरहरू जुन थिए सबै बन्द गराइदियो, यज्ञहरू सबै बन्द गराइदियो। धेरै उग्र भयो। ऋषिहरूले, सन्त पुरुषहरू केही समयसम्म चुप लागेर बस्छन्, तर धेरै समयसम्म चुप लागेर बस्न सक्दैनन्। एक दिन ब्राह्मणहरूले अथवा ऋषिहरूले के विचार गरे भने एकचोटि बेनलाई गएर सम्झाउनु पर्यो। बेन धेरै अनैतिक भयो, उसले गरेका कर्महरूले पृथ्वीको जुन शक्ति छ त्यो शक्ति क्षीण भएर गयो। यदि पृथ्वीले अन्न दिन्छन् भने त्यो पृथ्वीले दिएको अन्न भगवानलाई भोग लाग्दैन भने त्यो पृथ्वी क्षीण हुन्छन्, पृथ्वी दुखी हुन्छन्। त्यो राक्षसले मात्रै खान्छन् भने त्यो पृथ्वीलाई त्यो असह्य हुन्छ। मैले यति दुःख सहेँ, मेरो छातीमाथि खने जोते, मैले सहेँ, बिउ राखिदिएँ, त्यो एउटा बिउलाई मैले हजारवटा फल बनाइदिएँ। त्यो हजारवटा बनाएको फलमध्ये कमसेकम एउटा फल कुनै एउटा मान्छेको माध्यमबाट भगवान ठाकुरजीलाई अर्पण भएको थियो भने त्यो एक बिघा खेतीको फलको खेतीको त्यो भार सहन सक्थिन् पृथ्वीले। तर अब त त्यो राज्यमा त्यो भएन। त्यो राज्यमा अन्न फल्थ्यो, अन्न फलेपछि के हुन्थ्यो? न होतव्यम न दातव्यम, न भगवानको पूजा गर्न पाइन्थ्यो, न हवन गर्न पाइन्थ्यो, न भगवानलाई अर्पण गर्न पाइन्थ्यो। अन्नको सो भयो। पृथ्वीले आफ्नो बिउको शक्तिहरू सम्पूर्ण आफै लुकाउन थाल्यो। ब्राह्मणहरूलाई असह्य भयो। यदि यस्तै रह्यो भने संसारमा खडेरी लाग्छ। यदि यज्ञ भएन भने यज्ञात् भवति पर्जन्यः, पर्जन्यात् वर्ष सम्भवः, यज्ञबाट बादल बनिन्छ, बादलबाट वर्षा हुन्छ, वर्षाबाट अन्न फल्छ, यी सम्पूर्ण सूत्रहरू नष्ट हुन्छन्। हामीले बेनलाई रोक्नुपर्छ। एकचोटि बेनलाई गएर सम्झाउँ, सम्झाउँदाखेरि पनि मानेनछन् भने गोविन्दाय नमो नमः। ब्राह्मणहरू आएर राजालाई सम्झाउँछन्, हे राजन, नृपवरे यदि बोधे तद यत्ते विज्ञापयाम भो, आयु श्री बलकीर्तिनां तव तात विवर्धनम्। हे राजा, जुन कुरोको पालना गर्नाले तिम्रो आयु पनि वृद्धि हुन्छ, तिम्रो बल पनि बढ्छ र तिमी यशवान पनि हुनेछौ, सबै जनताहरूले तिमीलाई पूजा पनि गर्नेछन्। म त्यो कुरो तिमीलाई हामी त्यो कुरो तिमीलाई भन्छौँ, तिमी त्यो मान। ल भन्नुहोस्, के भन्नुहुन्छ, के प्रस्ताव लिएर आउनुभयो? सबै वर्णलाई आफ्नो आफ्नो धर्म गर्न देऊ। यदि धर्म गरे भने तिनीहरूले गरेको धर्मको दशांश फल स्वतः राज्यको हुन्छ, राजाको हुन्छ। हामीले गरेको यज्ञको, हामीले गरेको पूजापाठको जुन फल छ त्यो फल स्वतः 10% त राजाको हुन्छ, राज्यको हुन्छ, नेताको हुन्छ। किनकि उनीहरूले हामीलाई सुरक्षा दिएका छन्। हामीले उनीहरूले दिएको सुरक्षाका कारण शान्तिसँग पूजा गर्न पाएका छौँ, कसैले हामीलाई अवरोध गरेका छैनन्। यदि नेता नै नहुनु, नेताले सुरक्षा नै नदिनु हो भने हामीले यज्ञ गर्न पाउँदैनौँ। त्यसैले तिमीले सबै वर्णलाई, सबै जात जातिलाई आफ्नो आफ्नो धर्मको पालन गर्ने अवसर देऊ, भगवान विष्णुको सेवा गर्ने अवसर देऊ, भगवान शिवजीको सेवा गर्ने अवसर देऊ।
मूर्ख थियो, राम्रो कुरो पचेन, बुझेन। के भन्छ भने बलिसावत यूयं वा अधर्मे धर्म मानिनः, बलिसावत यूयं वा अधर्मे धर्म मानिनः, ये वृद्धि दम्पतिं हित्वा जारं पतिमुपासते। जारं पतिमुपासते, ये वृद्धि दम्पतिं हित्वा, जुन पतिले तिमीलाई खाना दिइराखेको छ, लाउन दिइराखेको छ, त्यो पतिलाई छोडेर तिमी अर्को पतिको बारेमा कुरा गरिराखेका छौ। म राजा, मैले चाहिँ तिमीहरूलाई दान दिइराखेको छु, खाना दिइराखेको छु, तिमीहरूको सबै कर्तव्यहरू पनि पुरा गरिदिइराखेको छु। मलाई छोडेर तिमी अर्कै विष्णु, राम, शिव यिनीहरूको कुरा गर्छौ, तिमीहरूलाई लाज लाग्दैन? मेरो राज्यमा बसेपछि त मै विष्णु, मेरो सेवा गर्नुपर्ने हो, मेरो कुरा गर्नुपर्ने हो, मेरो लागि यज्ञ गर भनेर भन्नुपर्ने हो, उल्टै मेरो विरोध गरेर हेर्छौ। ऋषिहरूलाई असह्य भयो। ऋषिहरू धेरै सहनुहुन्छ, यतिसम्म सहनुहुन्छ